क्लास 10 को एक्सपोनेन्सियल इक्वेसन गर्दैछौँ है। जेनरल एक्सर्साइजको फर्स्ट क्वेसनको ई नम्बरमा छौँ। योभन्दा अगाडि डीसम्म हेरेको छौँ हामीले। 8को power x plus 1 by 8 x छ, is equals to 64 whole 1 by 64 छ। 8 एक्स भनेको हामीले ए मान्यौँ, a plus 1 by a भयो। 64 into 64 plus 1 गर्छौँ हामी। 64ले 64लाई मल्टिप्लाई गर्ने, प्लस 1 गर्दाखेरि 44,097 whole upon 64 आयो। अनि यो एलसिएम लिँदाखेरि ए र ए ए स्क्वायर भयो, प्लस यो ए वानको मुनि ए छ नि त, यसको मुनि केही छैन, त्यही भएर क्रस मल्टिप्लाई गरेँ यसलाई यहाँनिर। अब यसको मुनि त छ भने चाहिँ वानको वानै भइहाल्यो। अब यसलाई क्रस मल्टिप्लाई गर्दा 64 ए स्क्वायर 64 अनि 4097 ए भइहाल्यो। यो त जाँदा माइनस भइहाल्यो। भनेपछि 64 a square minus multiply गर्दाखेरि 64 into 64 4096 आउनु पऱ्यो, 4096 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ हाम्रो 97 आउनु पऱ्यो भने चाहिँ 4096 प्लस 1 भइहाल्यो। Minus plus minus minus plus minus गऱ्यौँ हामीले, प्लस 64। यो थ्री टर्म्सलाई फोर टर्म्स हामीले सिकाएको छ मैले। यो जेनरल एक्सर्साइजकै पहिलो पार्टमा हेर्दा पनि हुन्छ, नत्र अगाडि हेर्दाखेरि पनि भइहाल्यो। त्यसै गरी हामी चाहिँ 64 a square minus whole upon 4096 plus 1 plus 64 भइहाल्यो। फोर टर्म्सलाई हामीले थ्री टर्म्सलाई फोर टर्म्स बनायो। A minus 64, 64 a minus 1 भयो, ए माइनस 64 जाँदा प्लस भयो, एट ए भनेको एट एक्स, 61 एट स्क्वायर, एट एट काट्यो, x is to 2, 64 a minus 1, 1 जाँदा पोजिटिभ भयो, वान माइनस 64 भनेपछि एटको स्क्वायर भयो, एट एट काट्यो, x is to minus 2 भनेपछि एक्सको भ्यालु टू र माइनस टू भयो भने चाहिँ नाइन एक्सको भ्यालु चाहिँ हाम्रो ए भयो, अनि ए माइनस वान भयो। हामीले नाइन नाइन चाहिँ 81 प्लस वान भने 82 बाई नाइन भयो। भनेपछि यो माइनस भनेको वान बाई नाइन भयो। अब एलसिएम लिँदाखेरि a square plus 1 upon nine a भइहाल्यो, 82 by 9 cross multiply गर्दाखेरि nine a square minus nine one 82 a भइहाल्यो। यो त माइनस भयो। थ्री टर्म्सलाई फोर टर्म्स बनायौँ हामीले ब्रेकडाउन गरेर। यो थ्री टर्म्सलाई फोर टर्म्स ब्रेकडाउन गर्न आउँदैन भने हामीले यसको पहिलो पार्टमा हालेको छौँ है। त्यसपछि ब्रेकडाउन गऱ्यौँ, यसमा कोफिसियन्ट पनि छ, त्यो कोफिसियन्टले पनि मल्टिप्लाई गर्छौँ। A minus nine, nine a minus one आयो र यो हामीले सल्भ गर्न सक्छौँ भनेर। भनेपछि ए माइनस नाइन उता गइहाल्यो, नाइन माइनस भएपछि पोजिटिभ भयो। एको ठाउँमा हामीले अहिले नाइन एक्स भनेको थियौँ, नाइन भने नाइन वान भयो, नाइन नाइन काट्यो, एक्स is to one भयो। यो माइनस वानमा जाँदाखेरि प्लस भयो र नाइन डिभाइड भयो वान बाई नाइन, नेगेटिभमा जाँदाखेरि नाइनको पावर माइनस वान भयो। भनेपछि हाम्रो नाइन ए भनेको नाइनको पावर एक्स, नाइनको पावर माइनस वान, नाइन नाइन काट्यो, x is equals to minus one आइहाल्यो। त्यसै गरी जीमा हामीसँग फाइभको पावर एक्स छ भने चाहिँ फाइभको पावर एक्सलाई हामीले ए मान्यौँ, यो फाइभको फाइभ भयो, फाइभ एक्समा ए आयो, प्लस फाइभ एक्समा ए आयो र फाइभ आयो भने चाहिँ फाइभ फाइभ चाहिँ 25, 25 plus one आयो, 26 बाई फाइभ आउने भयो। अब यसमा एलसिएम भनेको फाइभ र ए फाइभ ए आयो, यसमा एमा छ भने चाहिँ फाइभले फाइभलाई मल्टिप्लाई गरेर 25 प्लस एले एलाई मल्टिप्लाई गर्दा ए स्क्वायर भने चाहिँ हामीसँग 25 plus a square multiply five छ। यो फाइभले मल्टिप्लाई गरेर 26 into five ए हाम्रो मल्टिप्लाई हुनु भयो। फाइभ इन्टु 25 भनेको 125 plus five a square is equals to 26 into five भनेको 130 भइहाल्यो। फाइभ ए स्क्वायर अगाडि आयो, यो ए बिचमा आयो माइनस भयो, प्लस यता आउँदाखेरि यो प्लसै भइहाल्यो, is equals to zero minus आयो। अनि त्यसपछि हामी माइनस भयो, यो पनि माइनस भयो, plus 125 five a bracket a minus 25 minus five a minus 25 भयो, a minus 25 five a minus five is equals zero। बुझ्दा पोजिटिभ भयो, फाइभ ए भनेको फाइभ एक्स भयो, 25 भनेको फाइभको स्क्वायर भयो, एक्स फाइभ फाइभ काट्यो, x is equals to two, five जाँदा पोजिटिभ भयो, फाइभ फाइभ काट्यो भनेपछि five power x is equals to five one छ, वान भनेको फाइभ पावर जेरो भयो, फाइभ फाइभ काट्यो, एक्स is equals to zero भइहाल्यो। त्यसै गरी हामीसँग एच नम्बर छ, एचमा पनि हाम्रो सेम जी जस्तै छ, फोर एक्स छ, फोर एक्सलाई हामीले ए मान्यौँ भनेपछि ए अपन फोर भयो, plus four upon a, four four छ 16 plus one 17 by four। अनि हाम्रो तल फोर एको एलसिएम आउने भयो, a into a square, four four छ 16, क्रस मल्टिप्लाई गर्दा फोर ए स्क्वायर अनि 16 फोर छ 64 आयो, is 17 into four भनेको 68 ए, यो यता आउँदाखेरि माइनस भयो। भनेपछि थ्री टर्म्सलाई हामीले फोर टर्म्समा ब्रेकडाउन गरेर आइदर गर्दाखेरि हाम्रो ए 16 भयो, फोर एक्स फोर स्क्वायर एक्सको भ्यालु चाहिँ टू आउने भयो। हाम्रो four a minus four is zero, four a is to four, a is to four by four भनेको हाम्रो वान आउने भयो, वान भनेको फोरको पावर जेरो, फोर फोर काट्यो, एक्स is to zero भइहाल्यो। त्यसै गरी एल नम्बरमा हामीसँग के छ भन्दाखेरि आई नम्बरमा आईको जस्तै फोर फाइभ थियो, यता 4 थियो अनि 3 छ नि त हामीसँग। अनि थ्री एक्सलाई हामीले ए मान्यौँ, ए बाई थ्री आउने भयो। अनि three by a is equals to two भयो। अनि a into a square, three three चाहिँ नाइन, भने चाहिँ तलपट्टि three a is equals to two। अनि चाहिँ थ्री ए इन्टु टू गर्दाखेरि सिक्स भयो। सिक्स ए अगाडि आएर माइनस हुने भयो। A square minus six a plus nine भयो। Minus plus minus, minus plus minus भयो, प्लस नाइन। अनि चाहिँ ए कमन आयो, a minus three, minus three common आयो, ए माइनस थ्री भएर is equals to zero। A minus three, a minus three भयो, ए थ्री जाँदा पोजिटिभ भयो, three x is equals to three one भयो। अनि थ्री थ्री काट्यो, x is equals to one। A minus three, a is equals to three, a three x is equals to three one भयो, x is equals to one भइहाल्यो। त्यसै गरी जेमा हामीसँग के छ भन्दाखेरि टूको पावर टु एक्स माइनस टूको power minus four is equals to टूको power four minus टूको power minus two x हामीसँग। अनि यसलाई हामीले मिलाउँदाखेरि टु एक्सको power x minus two minus four हाल्यो। यसमा पनि टूको पावर माइनस टूभित्र अनि एक्स बाहिर राख्यौँ हामीले। भनेको four x minus one upon टूको power four, टूको power four minus one by two फोरको power x हुने भयो, किनकि वानको पावर एक्स भने वानै हुन्छ। भनेपछि यो मुनि गइहाल्छ वान बाई फोर भएर। त्यो चाहिँ फोर एक्सलाई चाहिँ हामीले लेट गऱ्यौँ, ए मान्यौँ। भनेदेखि यो भनेको हामीसँग ए भयो, माइनस वान अपन टूको पावर फोर भने 16 is equals to टूको power one 16 minus one by a भयो। अब एलसिएम लिँदाखेरि हाम्रो यहाँनिर 16 आयो। अनि a into 16, 16 a minus one भयो, 16 into a 16 a भयो, माइनस वान भइहाल्यो, is whole upon ए भयो। अब क्रस मल्टिप्लाई गर्दाखेरि सिक्सटिन ए इन्टु ए भनेको 16 a square a a भइहाल्यो। सिक्सटिन एले सिक्सटिनलाई मल्टिप्लाई गर्दा 256 ए, अनि सिक्सटिन वान चाहिँ सिक्सटिन भइहाल्यो। अनि ए three 16 a square minus a भयो, यो प्लस जाँदाखेरि माइनस भयो, यो माइनस जाँदा प्लस भयो, is zero. अब हामीसँग यहाँ ए र 256 ए छ, 256 ए भइहाल्यो। अनि हामीले यसलाई एरेन्ज गरेर यहीँबाट कमन तान्दा पनि हुन्छ, यसलाई अगाडि राखेर यसलाई पछाडि राखेर गर्न पनि पाइयो है। यत्तिकै कमन तान्दा पनि मिल्छ यसमा। चाहिँ हामीले यसलाई चाहिँ अगाडि राख्यौँ, यसलाई पछाडि राख्यौँ, हामीले यसमा कमन तान्यौँ, यसलाई ब्रेकडाउन नगरिकन गर्न पनि पाइयो हाम्रो, होइन। भनेपछि a minus 16, 16 a minus one आयो। भनेपछि a minus 16 is equals to zero, a is equals 16, four x is equals to four square भयो। अनि फोर फोर काट्यो, x is equals to two आयो। सिक्सटिन ए माइनस वान भनेको माइनस वानमा जाँदा पोजिटिभ भइहाल्यो। सिक्सटिन ए भनेको हामीसँग सिक्सटिन गरेर डिभाइड हुन्छ, अनि सिक्सटिन पावर माइनस वान आउँछ। अब फोरको पावरमा लानुपर्ने हो भने चाहिँ फोर स्क्वायर हुन्छ, भने चाहिँ माइनसले गर्दाखेरि माइनस टू फोर आउने भयो। भने चाहिँ एक्स एक्स काट्यो, फोर फोर काट्यो, x is equals to minus two हुने भयो। हाम्रो केमा पनि त्यही छ। थ्रीको पावर टूलाई हामीले ब्रेकडाउन गरेर थ्रीको पावर टू बनाएर नाइन बनायो, नाइन एक्स भयो, अपन यो माइनस तल आयो, ए वान अपन 81 भयो, यो थ्रीको पावर फोर नै भयो। यो स्क्वायर गर्दाखेरि हाम्रो माइनस आयो, whole upon one upon nine x हुने भयो। नाइन एक्सलाई चाहिँ हामीले ए मान्यौँ, अनि a minus one by 81, 81 minus one by a भयो। यसमा एलसिएम लिँदा 81 a minus one by 81, अनि यो 81 इन्टु ए भयो, 81 a minus one भयो, अपन ए भइहाल्यो। क्रस मल्टिप्लाई गऱ्यौँ हामीले, अनि थ्री टर्म्सलाई फोर टर्म्स बनायौँ हामीले। ए मल्टिप्लाई थ्री टर्म्सलाई फोर टर्म्स बनाउनु परेन, अनि कमन तानेर हामीले 81 भयो, नाइनको स्क्वायर भयो, नाइन नाइन काट्यो, एक्स is equals to two आयो। हामीले अघिको जस्तै गर्न सक्छौँ है त्यसमा पनि। अनि यसमा एच नम्बर के एलमा पनि हाम्रो टूको पावर एक्स टूको पावर टू भयो, टूको पावर टू भने फोर, टूको पावर माइनस टू भने वान अपन फोर भइहाल्यो, माइनस टूको पावर माइनस एक्स भने one upon two x। Two एक्सलाई हामीले ए मान्यौँ भनेपछि ए, यो ए भयो, minus four upon one up is equals to one upon four minus one by a भइहाल्यो। भनेपछि a minus four is equals to a minus four whole upon four a भयो। अनि फोर एले मल्टिप्लाई गर्दा फोर ए इन्टु ए भने four a square minus 16 a, a minus four भयो। हाम्रो ए उता जाँदाखेरि सिक्सटिन ए थियो यहाँनिर, ए उता जाँदा एमा भइहाल्यो, यो प्लस माइनस, यो माइनस जाँदाखेरि प्लस भयो भने चाहिँ यसबाटै कमन तान्यौँ हामीले। कमन तान्यो a minus four, four a minus one आयो is zero. भनेपछि फोर उता पोजिटिभ भयो, two x is equals to टूको power two, two two काट्यो, एक्स is equals to two। भनेपछि माइनस वान जाँदा पोजिटिभ भयो, फोर जाँदा डिभाइड भयो, भनेपछि टूको पावर माइनस टू, भनेपछि टू टू काट्यो, x is equals to minus two भयो। यसो चाहिँ एल नम्बर युज गरेर अनि क्वेसन नम्बर टू चाहिँ नेक्स्ट पार्टमा गर्छौँ।